जस्तो कि हाम्रो नवीन गुरुङज्यू, हाम्रो दिलीप फुरुम्बो झापाबाट आउनुभएको छ, हाम्रो सुमन तामाङज्यू, रामजी विष्टज्यू, नवीन पराजुलीज्यू, अनि यता हाम्रो भुजेल चलचित्र कर्मी सङ्घका अध्यक्षज्यू लगायत तपाईँहरू सम्पूर्ण सबै र हाम्रा यस याक्थुङ चलचित्र कर्मी सङ्घका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र साधारण सदस्यज्यूहरू सम्पूर्ण सबैमा सर्वप्रथम त म सङ्घको तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो। विशेष गरेर आज हामीले यो पिकनिक कार्यक्रम किन गर्यौँ भन्ने कुरामा यहाँ जानकारी गराउन चाहन्छु कि हामीले याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालले भर्खरै मात्र बलिहाङ तङनामको शुभ अवसरमा हामीले लारिङ्गेक नामलिङ्गेक अथवा देउसी भैलो कार्यक्रम सम्पन्न गरेका थियौँ र त्यो कार्यक्रमबाट उठेका रकम कोषमा राख्ने र केही रकम चाहिँ यसो एउटा फ्रेसनेसको हिसाबले पनि चाहिँ नि हाम्रा सदस्यहरूलाई पिकनिक खुवाउनुपर्छ भन्ने खालको बैठकमा चाहिँ नि हाम्रो निर्णय भएको थियो। तर यसरी हाम्रा सदस्यहरू हामी पिकनिक खाँदै गर्दाखेरि सम्पूर्ण सामाजिक र हाम्रा चाहिँ नि यो चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई चाहिँ नि बोलाउनुपर्छ, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाउनुपर्छ र उहाँहरूसँग सबैसँग मिलेर एउटा चाहिँ नि रमाइलो पनि गर्नुपर्छ भन्ने हेतुले चाहिँ नि हामीले राख्यौँ। याक्थुङ चलचित्र कर्मी सङ्घले आफ्नो स्थापना कालदेखि आजसम्म चलचित्रसँग सम्बन्धित विशेष गरेर याक्थुङ जातिको चाहिँ चलचित्रसँग सम्बन्धित संस्कृतिसँग सम्बन्धित यो विभिन्न खालके चाहिँ तपाईँको क्रियाकलाप गर्दै आएको छ। त्यो चाहे उहाँ यहाँ सम्पूर्ण सदस्यहरूलाई शिक्षित दीक्षित बनाउने मार्गमा वर्कसप सञ्चालन गर्ने कुरामा, अब याक्थुङ चलचित्रसँग सम्बन्धित चाहिँ तपाईँको विचार विमर्श र चाहिँ अन्तर्क्रियाको कार्यक्रमहरूदेखिको लिएर याक्थुङ उत्सवदेखिको लिएर याक्थुङ नेसनल सिने अवार्ड कार्यक्रमहरूदेखिको लिएर विभिन्न गतिविधि चाहिँ।